दर्शकवृन्द नमस्कार। आज म तपाईहरू समक्ष फरक विषयमा कुरा गर्न गइरहेको छु। देश यति बेला दुई तिहाई कम्युनिस्ट सरकारबाट सञ्चालित छ। विकास र समृद्धिको नारा दिएको सरकारले स्वास्थ्य क्षेत्रमा भने खासै उपलब्धि हासिल गर्न सकेको छैन। भएका अस्पतालहरूको स्तर उन्नति बाहेक नयाँ आधुनिक अस्पतालहरू खोल्न सकेको छैन। देशभित्रै चाहिने जति जनशक्ति देशभित्रै उत्पादन गर्न सकेको छैन। चिकित्सा शिक्षा विधेयक वर्तमान सरकारको एक वर्षभित्रको उपलब्धि मानिन्छ। चिकित्सा शिक्षामा देखिएका चरम लापरवाही, व्यापारीकरण र व्यवसायीकरण रोक्न भन्दै 16औं पटकसम्म वीर अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी अनसन नै बस्नु पर्यो। कयौं पटक सरकारसँग वार्ता र सम्झौताहरू भए, केही सम्झौता कार्यान्वयन भए पनि धेरै कार्यान्वयन गरेनन्। सम्झौता कार्यान्वयन गर्नुपर्ने माग राखेर इलाम पुगेर 16औं पटकको अनसन बसेका डाक्टर गोविन्द केसीले 24औं दिनमा आमरण अनसन तोड्नु पर्यो। चिकित्सा शिक्षा विधेयक संसदबाट बहुमतको आडमा पास भएपछि उनलाई अनसन बसिरहने वातावरण भएन। उनकै समर्थनमा आन्दोलित भएका व्यक्तिहरूले नै उनलाई अनसन तोड्न आग्रह गरेर तोडे पनि। वर्तमान सरकार कुनै पनि हिसाबमा केसीसँग वार्ता र संवाद गर्न तयार नभएपछि अन्ततः जीवन रक्षाका लागि भए पनि अनसन तोड्नुपर्ने बाध्यता आयो। नेपाल चिकित्सा शिक्षा विधेयक दुई तिहाईको बलमा पास भएर कानुन भएर आएपछि समस्या घट्नुको साटो बढ्दै गएको छ। मेडिकल कलेज चलाएर करोडौँ कुम्ल्याउन पल्केका मेडिकल माफियाहरू सलबलाएका छन्। अस्पतालका डाक्टरहरू अहिले पनि आन्दोलनमा छन्। मेडिकल कलेजका विद्यार्थीहरू पढाइ छाडेर सडकमा छन्।
अब यति हुँदाहुँदै पनि भएन भने हामीले चाहिँ एक किसिमले शान्तिपूर्वकै गरौँ, भित्रभित्रै मिलाउँ भनेर एक किसिमले यसो तरिकाले जाँदैछौँ। यदि यो तरिकाले भएन भने हामी सर्वोच्च अदालत पनि जानुपर्ने अवस्था आइसक्छ। जस्तै कि तपाईँको लास्ट टाइम यो कति वर्ष म 2014, सन् 2014 एडीतिर होइन, म प्लस टू ग्रेजुएट हुँदाखेरि केएमसीमा त्योभन्दा एक वर्ष अगाडि सायद दुईजना विद्यार्थीले सर्वोच्च अदालतमा मुद्दा राखेको थिए, केएमसी ठगी भनेर मुद्दा राखेको थिए। त्यसपछि केएमसीले 35 लाखमै पढाइरहेको रहेछ, सरकारले तोकेको रकमै पढाइरहेको छ। यदि यो तरिकाले पनि आन्तरिक रूपमा भएन भने पछि हामी सर्वोच्च अदालततिर जानुपर्ने अवस्था आइसक्छ, त्यहाँ पनि भएन भने संसदतिर पनि जाने अवस्था आइसक्छ। जे भए पनि हामी चाहिँ अब यहाँसम्म आइसकेपछि पछाडि हट्दैनौँ भन्ने दृढ हाम्रो सङ्कल्प लिएर अगाडि बढेका छौँ।
नेपाली जनताले सुलभ र सहज तरिकाले मेडिकल शिक्षा पाउने आशा गरे पनि विधेयक कार्यान्वयन नभएर हो या यसको प्रभाव नपरेर हो, आन्दोलनहरू दिन प्रतिदिन बढ्दैछन्। काठमाडौँमा सरकारी चिकित्सकहरू आन्दोलनमा छन्। पौष 30 गते स्वास्थ्य मन्त्रालयसँग भएको सहमति कार्यान्वयनको माग गर्दै आन्दोलित डाक्टरहरू यति बेला सडकमै छन्। सरकारी चिकित्सक सङ्घ गोदामसँग भएको सहमति कार्यान्वयन हुनेमा शङ्का व्यक्त गरिरहेका छन्। कर्मचारी समायोजन विधेयकमा भएका प्रावधान संशोधनका लागि दबाब डाक्टरहरूले दिइरहेका छन्। सङ्घीय सरकारको माताहातमा रहनुपर्ने माग उनीहरूको छ। पोखरामा पनि 14 दिनदेखि आन्दोलनरत गण्डकी मेडिकल कलेज पोखराका विद्यार्थीहरूले 5 दिनदेखि थालेको रिले अनसन अझै पनि जारी छ। अतिरिक्त शुल्क तत्कालै फिर्ता गर्नुपर्ने, सरकारले तोकेको शुल्क लिनुपर्ने, विद्यार्थीले तिरेको रकमको बिल उपलब्ध गराउनुपर्ने, परीक्षामा सामेल हुन र परीक्षाफल हेर्नमा रोक लगाउन नपाइने लगायतका 4 बुँदे माग उनीहरूको छ। अस्पताल प्रशासनसँग पटक पटक वार्ता भए पनि प्रशासन मागप्रति गैर जिम्मेवार बनेको विद्यार्थीहरूको आरोप छ। आन्दोलनरत विद्यार्थीहरूका अनुसार वार्ताका नाममा अस्पताल प्रशासन व्यक्तिलाई किडन्याप शैलीमा लैजाने गरेको आरोप लगाइरहेका छन्। यो हेरौँ, अस्पताल प्रशासनसँग वार्ता गरेर फर्किएकी एक विद्यार्थीको यो भनाइ।
तरिकाले चाहिँ लेटर बिना नै अब इन्फर्मल तरिकाले चाहिँ फोन गरेर यति यति विद्यार्थी चाहिँ अब वार्ताको लागि आइदिनु होला भन्नुभयो। अनि वार्ताको लागि चाहिँ कहाँ आउने भनेर हामीले सोद्धाखेरि चाहिँ तपाईँहरूले जहाँ बोलाउनुहुन्छ हामी त्यहाँ नै आउँछु भन्नुभयो। तर हामीलाई अनि यहाँ त्यहाँ भनेर सोधिएन। पछि उहाँबाट फोन आयो, के आयो भने फलाना ठाउँमा म गाडी पठाइदिन्छु, त्यहाँ चाहिँ 7 जना जति आउनु होला, अनि त्यहाँबाट गाडी चढेर जानुहोस्, अनि कहाँ जाने के गर्ने हामीलाई भन्छु भन्नुभयो। अनि हामी गाडी चढ्यौँ। गाडी चढिसकेपछि चाहिँ गाडी चाहिँ अनि अब लगिँदै गयो। हामी चाहिँ कहाँ जाने मामा, कहाँ लाने हो, हामीलाई कहाँ बोलाउनु भएको छ भन्दा चाहिँ हामीलाई पनि थाहा छैन। उहाँबाट चाहिँ फोन आइरहेछ, उहाँहरूले जहाँ भन्नुहुन्छ म त्यही लान्छु, अब के अरे यहाँ भनेर तोक्नु भएको छैन भनियो। अनि हामी चाहिँ 2 बजे यहाँबाट हिँड्यो। हिँडेको मान्छे के अरे 2 बजे हिँडिसकेपछि चाहिँ बाटोमा चाहिँ लगी नै लग्यो। हामीले बाटोमा पटक पटक मामा हामीलाई कहाँ लग्दै हुनुहुन्छ, के को लागि, अब हामीलाई त वार्ता भनिएको थियो तर फर्मल तरिकाले थिएन नि त, अनि के को लागि कसरी कहाँ लाने मामा भन्दा मलाई पनि थाहा छैन भन्नुभयो। अनि उहाँलाई चाहिँ पटक पटक फोन आएको थियो, बिस्तारै नै हिँड्नु भनियो। हामीलाई चाहिँ हेम्जा पुगिसकेपछि पनि अनि त्यहाँ एकछिन रोकियो, पछाडि कुनै गाडी पनि आएको थिएन। अनि मामा हामीलाई त डर लाग्यो, सबै अभियसली डरै लाग्छ नि त, अब फर्मल तरिकाले छैन इन्फर्मल तरिकाले यतिजना आउनु यसरी आउनु भन्नुभएको छ, कुनै कोही पनि हुनुहुन्न। अनि लग्दा लग्दै चाहिँ हामीलाई अब नौ डाँडामा लगेपछि चाहिँ अनि हामीले सरको गाडीहरूको पछाडि पछाडि चाहिँ हामीलाई उहाँ वार्ताको लागि भनेर देउराली रिसोर्ट लगियो। उहाँ लगिएपछि वार्ताको कुरा त उहाँहरूको जहिले पनि त्यही हो, एउटै कुरामा एउटै बुँदामा चाहिँ अड्किनु नै हुन्छ। अनि हामीलाई चाहिँ उहाँ लगेर वार्तामा के भन्यो भने त्यो हाम्रो 1 नम्बरको छ नि अतिरिक्त रकम तुरुन्तै फिर्ता गरियोस् भन्ने कुरा त उहाँहरू के भन्नुहुन्छ भने यो चाहिँ अब कुनै अनुगमन टोलीबाट चाहिँ छानबिन हुन्छ, त्यो कुरालाई चाहिँ स्तब्ध राखेर हामी तलको बुँदाहरूमा जाम नै जहिले पनि उहाँहरूले भन्ने के नै हो भने 1 नम्बरको लागि छोडी अरू बुँदामा जाम भन्नुहुन्छ, ताकि हाम्रो जायज माग भनेको त 1 नम्बरमै छ नि, अतिरिक्त शुल्क उहाँहरूले लिएर आइराख्नु भएकै छ। हामीले पटक पटक त्यो शर्तलाई सामान्य गऱ्यो भने त हाम्रो पछाडिको त आफै सल्भ हुन्छ नि त, यो कुरालाई गरौँ भन्दा चाहिँ उहाँहरूले अब यो चाहिँ अब अनुगमन टोली छ, उहाँहरूले छानबिन गर्नुहुन्छ, उहाँहरूले छानबिन गरिसकेपछि जे निर्णय निकाल्नुहुन्छ त्यो मानिन्छ, तपाईँहरूले साइन गर्नुहोस् भन्नुहुन्छ। हामीले भन्यो अब फर्मल तरिकाले बोलाएको भए पो त हामीले पनि फर्मल तरिकाले यहाँ साइन गर्ने, इन्फर्मल तरिकाले बोलाएपछि हामीले साइन गर्न मिल्दैन भनेर भन्यौँ। अनि उहाँहरूले चाहिँ त्यति भन्दा नि अब साइन गर्नु, प्रतिनिधि केही विद्यार्थी अझै पनि उहाँहरूले हाम्रो आन्दोलनमा यति धेरै विद्यार्थीहरू उत्रिराख्नु भएको छ है, यति धेरैले सहयोग गर्नुभएको छ, साथ हामी सबै अब हातमा हात मिलाएर हिँडिरहेछौँ, तर उहाँहरूले भन्ने शब्द जहिले पनि त्यही नै हुन्छ, केही विद्यार्थीद्वारा आन्दोलन भयो गरियो, केही विद्यार्थी केही विद्यार्थी मात्र भनेर तोकी नै राख्नुहुन्छ। हिजोको त शैली उहाँहरूले वार्तामा बोलाउने शैली पनि ठिक लागेन हामीलाई। अब उहाँहरूले कुनै पनि वार्ता छ भने त फर्मल रूपले अब कुनै पनि लेटरहरू दिएर फर्मल रूपमा टाँसिएर वार्तामा बोलाउनु पर्ने हो, तर उहाँले चाहिँ इन्फर्मल रूपमा यतिजना यसरी भन्नुभयो, हामीलाई चाहिँ यो शैली चाहिँ ठिक लागेन है। Thank you.
अस्पताल जस्तो संवेदनशील क्षेत्रमा चिकित्सकहरू सेवा गर्न छाडेर आन्दोलनमा होमिनुपर्ने बाध्यता नेपालमा मात्रै हो। अन्य देशमा स्वास्थ्य क्षेत्रमा आन्दोलन नै हुँदैनन्, गर्न पाइँदैन। अस्पतालमा आन्दोलन गर्न नपाइने कानुन नेपालमा पनि छ, तर कार्यान्वयन गर्ने कसले? चिकित्सकहरूका लागि आन्दोलन गर्न बाध्य नै सरकार आफै बनाउँछ भने आन्दोलन हुनु स्वाभाविक पनि हो। पटक पटक वार्ता र सम्झौता गर्छ सरकार, कार्यान्वयन गर्दैन। भएका सम्झौतालाई आन्दोलन थमथम्याउने माध्यमका रूपमा प्रयोग गर्छ अनि हुँदैन आन्दोलन। चिकित्सकका विभिन्न मागसहित हुने आन्दोलनले सेवाग्राहीहरूलाई कति मर्का पर्छ एकपटक सोच्नुहोस् त। मानिस अस्वस्थ भएपछि निको बनाउन अस्पताल जान्छ, तर आन्दोलनका कारण पटक पटक अस्पताल बन्द हुँदा ती मानिसको स्वास्थ्यमाथि खेलवाड होइन? मानिसले स्वास्थ्य सेवा पाउनु उसको नैसर्गिक अधिकार हो, तर विभिन्न बाहनामा हुने आन्दोलनले पाउनुपर्ने स्वास्थ्य सेवा नपाएर मर्न बाध्य छन् नेपालीहरू। उपचार नपाएर मरेका ती व्यक्तिहरूको जिम्मा कसले लिने? सरकार र चिकित्सक आन्दोलनका नाममा अस्पताल नै बन्द गरेर सेवाबाट वञ्चित गर्दा व्यक्तिको स्वास्थ्य सेवा पाउने नैसर्गिक अधिकार कसले दिलाउने? हुने खाने र हुँदा खानेमा फरक छ यहाँ। हुने खानेहरू अस्पताल परिवर्तन गरेर भए पनि महँगो शुल्क तिरेर विदेशसम्म सेवा लिन पुग्छन्, तर गरिब निरीह नेपाली जनता ठुलो ठुलो स्वास्थ्य सेवाको आशामा मर्नुपर्छ। यहाँ सोझा साझा नेपाली जनता नै ठगिएका छन् र पीडित छन्। उनीहरूको पीडा कसले बुझिदिने? ती आन्दोलनका कारण बन्द भएका सरकारी अस्पतालमा उपचार नपाएर रोइ कराउनेहरूको आवाज कसले सुन्ने? हाम्रो भनाइ यति हो, उपचार गर्ने ठाउँमा आन्दोलन हुनु हुँदैन। आन्दोलनका नाममा अस्पतालहरू बन्द हुनु हुँदैन।
व्यक्तिको स्वास्थ्य सेवा पाउने नैसर्गिक अधिकारबाट कसैलाई वञ्चित गरिनु हुँदैन। मागहरू राख्ने र कार्यान्वयन गर्नेहरूको क्रीडास्थल बन्नु हुँदैन अस्पताल। यसबारे आन्दोलनरत एवं सरकार पक्ष गम्भीर बन्नै पर्दछ। दुवै पक्ष एक भएर समस्याको समाधानतर्फ अगाडि बढेर गरिब निमुखा जनताका लागि सेवा दिनुपर्ने, अस्पताललाई सदैव खुला राख्नुपर्दछ। सम्बन्धित निकायको समयमा ध्यान जान जरुरी छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे लाइक सेयर गरिदिनु होला, नराम्रो लागे कमेन्ट गरिदिनु होला र अन्य भिडियो हेर्नका लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।